नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सदा चाहिँ आज पनि म एउटा फिजिक्सको अर्को पोर्सन अप्टिक्स अन्तर्गतका च्याप्टरहरूको वान सर्ट भिडियो लिएर आइसकेको छु। मेरो यस भिडियोमा चाहिँ मैले रिफ्लेक्सन एट कर्भ मिररको वान सर्ट भिडियोको बारेमा डिस्कस गर्नेछु। र यसमा चाहिँ हाम्रो सर्वप्रथम हामीले अप्टिक्स भनेको के हो यो बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो रे अप्टिक्स भनेको कस्तो अप्टिक्स हो, हामीले रे अप्टिक्सको बारेमा यो हाम्रो यो 11को फिजिक्समा चाहिँ हामीले रे अप्टिक्सको बारेमा डिस्कस गर्नेछौँ। त्यसैले हाम्रो अप्टिक्स भनेको चाहिँ optics is the branch of physics which deals with the study of phenomenon like reflection, refraction, dispersion, interference and diffraction is known as optics. Optics भनेको चाहिँ एउटा फिजिक्सको त्यस्तो ब्रान्च हो जसले चाहिँ त्यस्तो फेनोमेननको स्टडी गर्छ, जस्तै हाम्रो रिफ्लेक्सनको बारेमा भयो, अनि रिफ्र्याक्सनको बारेमा, अनि डिस्पर्सनको बारेमा, इन्टरफेरेन्सको बारेमा र डिफ्र्याक्सनको बारेमा चाहिँ यसले स्टडी गर्छ। र subject of physics optics has been divided into two categories. अब सब्जेक्ट अफ फिजिक्सलाई हामीले जुन चाहिँ अप्टिक्स चाहिँ यसलाई चाहिँ हामीले दुई भागमा डिभाइड गर्न सकिन्छ। एउटा चाहिँ रे अप्टिक्स हुन्छ र अर्को चाहिँ वेभ अप्टिक्स हुन्छ। अब रे अप्टिक्सको बारेमा हामीले यसमा डिस्कस गर्नेछौँ। त्यसैले रे अप्टिक्स भनेको it assumes that the light consists of ray or group of ray is known as beam of light. यसले चाहिँ हाम्रो यसले के एज्युम गर्छ भन्दाखेरि लाइट अफ रे, जसलाई चाहिँ ग्रुप अफ रे एज्युम गर्छ, जसलाई चाहिँ हामीले बिम अफ लाइट भनेर चिन्न सक्छौँ। र ray of light is the straight line path followed by the ray optics using straight geometry to account the microscopic phenomena. अब रे अप्टिक्स चाहिँ एउटा स्ट्रेट लाइन पाथमा हुन्छ, जुन चाहिँ रे अफ लाइट चाहिँ स्ट्रेट पाथमा हुन्छ, जसले चाहिँ रे अप्टिक्सलाई फ्लो गर्दछ र जसले चाहिँ माइक्रोस्कोपिक फेनोमेनाको बारेमा अथवा स्ट्रेट लाइन ज्योमेट्रीको बारेमा एकाउन्ट गर्दछ गर्न सक्दछ। र हामीले अब चाहिँ हाम्रो यसमा चाहिँ हामीले रिफ्लेक्सन एट कर्भ मिररमा चाहिँ हामीले रिफ्लेक्सन अफ लाइट भनेको के हो यो बुझ्नुपर्ने हुन्छ। अब रिफ्लेक्सन अफ लाइट भनेको चाहिँ the phenomenon of returning light into its same medium from which it come after being obstructed by simple surface is known as reflection of light. Reflection of light भनेको चाहिँ त्यो त्यस्तो प्रकारको लाइट रिटर्निङ हुने फेनोमेना हो, जसमा चाहिँ सेम मिडियममा चाहिँ लाइट चाहिँ फेरि रिटर्निङ हुने फेनोमेना, जसलाई हामीले रिफ्लेक्सन अफ लाइट भन्न सकिन्छ। अब अथवा यसलाई सिम्पली रिफ्लेक्सन भनेर पनि चिन्न सकिन्छ, जसले यो पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ रेगुलर रिफ्लेक्सन र एउटा अर्को चाहिँ इरेगुलर रिफ्लेक्सन। अब दुई प्रकारको रिफ्लेक्सन हुन्छ। अब त्यसपछि हाम्रो रिफ्लेक्सन अफ लाइटमा चाहिँ हामीले ल अफ रिफ्लेक्सन पढ्नुपर्ने हुन्छ। अब ल अफ रिफ्लेक्सन भनेको चाहिँ हाम्रो a ray is reflected by plane surface in according to two law is known as law of reflection. अब रिफ्लेक्टेड चाहिँ प्लेन सर्फेसमा चाहिँ बढी चाहिँ दुईवटा लहरू लागेर रिफ्लेक्टेड हुन्छ, जसलाई चाहिँ हामीले ल अफ रिफ्लेक्सन भनेर चिन्न सकिन्छ। They are तिनीहरू चाहिँ हुन् हाम्रो the incident ray, normal and reflected ray present in the point of incident to the reflecting surface all be same plane. अब रिफ्लेक्टेड यसमा चाहिँ इन्सिडेन्ट रिफ्लेक्टेड रे अनि रिफ्लेक्टेड रे र नर्मल एउटै पोइन्टमा पर्दछन् भने जुन चाहिँ पोइन्ट ओ हुन्छ, फिगरमा देखाए जस्तै ओ पोइन्टमा पर्दछन्। र the angle of incident is equal to the angle of reflection. अब यसमा चाहिँ एउटा एकदमै भुल्नै नहुने कुरा चाहिँ हाम्रो ल अफ रिफ्लेक्सनमा angle of incident is equals to angle of reflection हुन्छ। यो हाम्रो ल अफ रिफ्लेक्सन रहेको थियो। अब यसपछि हामीले पढ्नुपर्ने छ deviation by a plane mirror. अब प्लेन मिररले कस्तो प्रकारको डेभिएसन दिन्छ, कतिको डेभिएसन हुन्छ प्लेन मिररमा, यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब डेभिएसन भनेको चाहिँ एउटा deviation is define as the angle through which the incident ray burns भन्दा पनि यो टर्न्स हुनुपर्छ, turns from its original position, turns भएको हुन्छ। अब यसको यो रिफ्लेक्सन, अब हाम्रो डेभिएसन भनेको चाहिँ एउटा एङ्गल, त्यो एङ्गल हो जुन एङ्गलले चाहिँ हाम्रो त्यसको ओरिजिनल पोजिसनबाट त्यो टर्न्स भएको हुन्छ, जसलाई चाहिँ हामीले डेभिएसन भनेर चिन्न सक्छौँ। यसलाई डीले डिनोट गर्न सकिन्छ। र यसमा चाहिँ कन्सिडर रे आइओ, एउटा कुनै रे आइओ कन्सिडर गर्ने र जसमा of light incident at point O on plane mirror XY at an angle of incident I due to the reflection it reflect along OR, जुन चाहिँ ओआरतिर रिफ्लेक्टेड हुन्छ, the angle of reflection is R, यसको एङ्गल अफ रिफ्लेक्सन are हुन्छ। So the angle ROJ is the angle of deviation, the angle made by the incident ray is the reflecting surface is known as glancing angle. अब ग्ल्यान्सिङ एङ्गल भनेको चाहिँ the angle made by the incident, incident रेले बनाएको एङ्गल जुन चाहिँ रिफ्लेक्टिभ सर्फेससँग बनाएको एङ्गललाई चाहिँ हामीले ग्ल्यान्सिङ एङ्गल भनेर चिन्न सक्छौँ। यसमा चाहिँ ग्ल्यान्सिङ एङ्गल चाहिँ हाम्रो एङ्गल XOI हुन्छ, जुन चाहिँ ग्ल्यान्सिङ एङ्गल हुन्छ, जसले चाहिँ इन्सिडेन्ट एङ्गलले हाम्रो सर्फेससँग बनाएको एङ्गल हो। अब हामीले फिगरमा हेर्न सक्छौँ हाम्रो triangle IOX plus triangle NY is equals to triangle NOR, triangle angle NOX IOX plus angle NY is equals to angle NOR plus angle RY हुन्छ, जुन चाहिँ ON चाहिँ हाम्रो पर्पेन्डिकुलर XY हुन्छ। त्यसैले I plus G is equals to R plus angle RY हुन्छ। अब आरवाईको ठाउँमा हामीले ग्ल्यान्सिङ एङ्गल लेख्न सक्छौँ। त्यसपछि हामीले एङ्गल OIJ ठाउँमा हामीले IOX लेख्न सक्छौँ। त्यसैले being perpendicular vertically opposite angle, vertically opposite angle भएको ठाउँमा कारणले गर्दा अब angle ROJ is equals to ROY plus YOJ हुन्छ। ROJ भनेको ROY plus YOJ हुन्छ भने अब D is equals to G plus G हुन्छ। ROJ भनेको D हुन्छ, त्यसैले D is equals to G plus G हुन्छ। त्यसैले D is equals to 2G, जुन चाहिँ thus the deviation produce by the plane mirror is twice of glancing angle. अब हामीले यो चाहिँ हाम्रो डेभिएसन हुन्छ, यसले चाहिँ अब deviation produce by plane mirror चाहिँ हाम्रो 2G हुन्छ, D चाहिँ 2G हुँदो रहेछ, जी प्लस जी गर्दाखेरि 2G हुँदो रहेछ। त्यसैले यो यसले चाहिँ प्रड्युस गर्ने डेभिएसन चाहिँ 2G हुन्छ। टू चाहिँ टू, अब 2 टाइम्स अफ ग्ल्यान्सिङ एङ्गल भने पनि भयो अथवा ट्वाइस अफ ग्ल्यान्सिङ एङ्गल भने पनि हुन्छ। अब यसपछि हाम्रो अर्को छ deviation produce by rotating plane mirror अथवा law of rotation of light. Rotating plane मिररले कस्तो डेभिएसन देखाउँछ यसको बारेमा डिस्कस गरौँ। अब यसमा चाहिँ अब keeping the direction of incident constant, अब हामीले डाइरेक्सन इन्सिडेन्टको डाइरेक्सन कन्सटेन्ट गऱ्यौँ भने when a plane mirror is rotated a certain angle, plane मिररलाई हामीले सर्टेन एङ्गल रोटेट गऱ्यौँ भने the reflected ray rotate twice of angle of rotation at the mirror. अब रिफ्लेक्टेड रे चाहिँ रोटेटेडको ट्वाइसले डेभिएट हुन्छ अथवा रोटेटेड हुन्छ। त्यसैले अब हामीले एउटा फिगर दिएको छ, यसमा चाहिँ हाम्रो एउटा प्लेन मिरर XY छ, एक्सवाईले मा चाहिँ आई एउटा यसमा चाहिँ आइओ चाहिँ इन्सिडेन्ट एङ्गल छ र इन्सिडेन्ट रे छ, जुन चाहिँ जसको चाहिँ एङ्गल इन्सिडेन्ट एङ्गल I छ भने यसको चाहिँ रिफ्लेक्टेड रे चाहिँ OR dash छ, जुन चाहिँ OR चाहिँ रिफ्लेक्टेड रे छ जसलाई चाहिँ आरले जनाएको छ भने OR dash चाहिँ हाम्रो अर्को उसको चाहिँ रिफ्लेक्टेड रे हो जसलाई चाहिँ डीले जनाएको छ, अब आर ड्यासले जनाएको छ, जसलाई अब हामीले consider ray IO of light incident at point O on plane XY and glancing angle of deviation, यसको चाहिँ ग्ल्यान्सिङ एङ्गल जी छ भने अब यसले डेभिएसन प्रोड्युस डेभिएसन चाहिँ हाम्रो D is equals to 2G हुन्छ। अब अगेन XY is rotate, एक्सवाईलाई हामीले थिटा एङ्गलले रोटेट गऱ्यौँ र पोजिसन एक्स ड्यास why ड्यासमा लग्यौँ भने अब keeping the incident ray fixed so that the new glancing angle, जस्तै न्यू ग्ल्यान्सिङ एङ्गल चाहिँ हाम्रो थिटा हुन्छ, न्यू ग्ल्यान्सिङ एङ्गल थिटा हुन्छ भने अब therefore the G plus theta हुन्छ न्यू ग्ल्यान्सिङ एङ्गल। त्यसैले therefore the deviation produce by the mirror of new position is 2 into glancing angle गर्दाखेरि 2 into G plus theta हुन्छ। अब यसपछि हामीले अब angle through which it reflected ray turns is, अब एङ्गल चाहिँ हाम्रो रिफ्लेक्टेड रे टर्न्स भएको एङ्गल चाहिँ हाम्रो ROR dash हुन्छ। ROR dash भनेको चाहिँ हाम्रो टर्न्स भएको हो, जुन जसलाई चाहिँ D dash by minus D गरेर निकाल्न सकिन्छ। अब डी ड्यासको ठाउँमा हामीले 2 into G plus theta minus जीको ठाउँमा डीको ठाउँमा हामीले 2G राख्न सक्छौँ। यो क्यालकुलेसन गर्दाखेरि हामीले ROR dash is equals to 2 theta हुन्छ। अब which verify the law of rotation of light, जसले चाहिँ हाम्रो रोटेसन अफ लाइटलाई चाहिँ भेरिफाई गर्न सक्छ। अब यसपछि हामीले अब प्लेन मिररले बनाउने इमेजको बारेमा डिस्कस गर्नेछौँ। प्लेन मिररले बनाउने इमेज चाहिँ भर्चुअल र रियल दुइटै हुन्छ। अब भर्चुअल इमेज कसरी बनाउँछ प्लेन मिररले हेरौँ। भर्चुअल इमेज चाहिँ हाम्रो an image is said to be virtual. Virtual इमेजलाई कस्तो इमेजलाई हामीले भर्चुअल इमेज भन्न सकिन्छ भने त्यस्तो इमेजलाई हामीले भर्चुअल इमेज भन्न सकिन्छ। It is form by produce the reflected or refracted ray of light, जुन चाहिँ रिफ्लेक्टेड र रिफ्लेक्टेड रेको कारणले गर्दा यो प्रोड्युस हुन्छ भने त्यस्तो इमेजलाई चाहिँ हामीले भर्चुअल इमेज भन्न सकिन्छ। यो चाहिँ यसको चाहिँ हाम्रो रियल एक्जिस्टेन्ट हुँदैन र यसलाई चाहिँ हामीले स्क्रिनमा अब्टेन गर्न सक्दैनौँ, यसलाई चाहिँ हामीले स्क्रिनमा देखाउन सक्दैनौँ र यो चाहिँ इरेक्ट हुन्छ, जहिले पनि virtual image erect in nature हुन्छ। र भर्चुअल इमेज चाहिँ प्लेन मिररले यस्तो प्रकारको देखाउँछ जुन चाहिँ फिगरमा देखाएको छ। रियल अब्जेक्ट छ भने त्यहाँबाट हाम्रो भर्चुअल इमेज निस्कन्छ। अब यसपछि अब हाम्रो रियल इमेज, अब रियल इमेजको कुरा गर्दाखेरि हामीले the an image is said to be real if it's form by actual interaction of reflected and reflected ray, जुन चाहिँ एक्चुअल इन्टरेक्सन अथवा रिफ्लेक्टेड र रिफ्लेक्टेड रेको एक्चुअल इन्टरेक्सनको कारणले गर्दा बन्ने इमेज चाहिँ रियल इमेज हुन्छ र यसको चाहिँ रियल एक्जिस्टेन्ट पनि हुन्छ र यो चाहिँ स्क्रिनमा अब्टेन गर्न सकिन्छ। यो चाहिँ प्रायः इन्भर्टेड हुन्छ। अब इन्भर्टेड नै हुन्छ रियल इमेजहरू प्रायः, अनि इन्भर्टेड हुन्छ। रियल इमेजको लागि चाहिँ हाम्रो अब्जेक्ट चाहिँ भर्चुअल हुनुपर्छ। भर्चुअल अब्जेक्ट भयो भने हाम्रो रियल इमेज हुन्छ। When convergent ray of light is made fall to a plane mirror, convergent रेलाई चाहिँ हामीले प्लेन मिररमा फल गऱ्यौँ भने is made to a plane mirror, after then the reflected ray intersect in front of the mirror and real image is form. जसले चाहिँ अब मिररको माथि चाहिँ यसले रियल इमेज बनाउँछ, जसले जुन चाहिँ इन्टरेक्सन भएर हुन्छ र रियल इमेज बन्छ। र but object is virtual as shown figure I, तर चाहिँ अब्जेक्ट चाहिँ भर्चुअल हुन्छ। अब यो चाहिँ कुरा रहेको थियो अब प्लेन मिररले बनाउने इमेजहरू। अब यसपछि हामीले स्पेरिकल अथवा कर्भ मिररको बारेमा डिस्कस गरौँ। अब स्पेरिकल मिरर अथवा कर्भ मिररको इन्ट्रोडक्सनको रूपमा हेर्ने हो भने अब स्पेरिकल मिरर भनेको चाहिँ एउटा होलो स्फियरको पार्ट हो, एउटा होलो स्फियरको पार्ट हो spherical mirror, which forms the spherical reflecting surface, जुन चाहिँ स्पेरिकल रिफ्लेक्टिङ सर्फेसबाट बनेको हुन्छ। अब यसपछि यो चाहिँ दुई प्रकारको हुन्छ मेनली, एउटा चाहिँ कन्केभ मिरर र अर्को चाहिँ कन्भेक्स मिरर। अब कन्केभ मिरर चाहिँ हाम्रो बाहिरी भाग चाहिँ रफ सर्फेस हुन्छ अथवा बाहिरी भाग चाहिँ रफ सर्फेस भएको मिररलाई चाहिँ कन्केभ मिरर अथवा रिफ्लेक्सन इनवर्ड हुन्छ यसमा। अब यसमा चाहिँ कन्भेक्स मिरर चाहिँ हाम्रो भित्रपट्टि हाम्रो रफ सर्फेस अथवा हुन्छ, जसलाई चाहिँ कन्भेक्स मिरर भन्छ, जसलाई चाहिँ रिफ्लेक्सन आउटवर्ड मिरर पनि भन्न सकिन्छ। र अब हामीले स्पेरिकल मिररमासँग रिलेटेड केही टर्महरूको बारेमा डिस्कस गर्नेछौँ। र स्पेरिकल मिररसँग रिलेटेड टर्महरूमा हेर्दाखेरि पहिलो चाहिँ centre of curvature. Centre of curvature भनेको चाहिँ अब यसलाई स्मल पार्ट अफ स्फियर भन्न पनि सकिन्छ अथवा सेन्टर अफ कर्वेचर भनेको वक्रताको केन्द्र भनेर चिन्न सकिन्छ। त्यसैले the point at the center of the sphere is known form as the part of the mirror is known as center of curvature. It is denoted by C. यसलाई चाहिँ सीले जनाइन्छ। र सेन्टर अफ कर्वेचर भनेको चाहिँ एउटा सेन्टर सम्मको center, a point at the center, जुन चाहिँ सेन्टरमा भएको पोइन्ट अब स्फियरको जसबाट चाहिँ एउटा इमेज बन्छ भने त्यसलाई चाहिँ हामीले सेन्टर अफ कर्वेचर भनेर चिन्न सक्छौँ। र पोल भनेको चाहिँ अब center of the spherical mirror is called the pole of the mirror. अब स्फेरिकल मिररको चाहिँ सेन्टरलाई चाहिँ हामीले पोल भनेर चिन्न सकिन्छ। र radii of curvature, radius of curvature भनेको चाहिँ the distance from the pole from the center of curvature is known as radius of curvature. यसलाई चाहिँ डिनोटेड बाई आरले जनाइन्छ। अब रेडियस अफ कर्वेचर भनेको चाहिँ हाम्रो सेन्टर अफ the कर्वेचरदेखि पोलसम्मको डिस्टेन्सलाई चाहिँ हाम्रो रेडियस अफ कर्वेचर भन्न सकिन्छ। र यसपछि हाम्रो प्रिन्सिपल एक्सिस। प्रिन्सिपल एक्सिस भनेको चाहिँ the line joining the center of curvature and pole is known as principal axis. अब प्रिन्सिपल एक्सिस भनेको चाहिँ हाम्रो सेन्टर अफ the curvature र पोललाई जोड्ने लाइनलाई चाहिँ हाम्रो प्रिन्सिपल एक्सिस भनिन्छ। स्ट्रेट लाइनलाई प्रिन्सिपल एक्सिस भनेर चिन्न सकिन्छ भने अब चाहिँ प्रिन्सिपल फोकस रहेको छ। प्रिन्सिपल फोकस भनेको के हो त? प्रिन्सिपल फोकस भनेको चाहिँ when plane ray of light incident at spherical mirror, एउटा प्लेन रे अफ लाइट चाहिँ स्फेरिकल मिररमा इन्सिडेन्ट भयो भने the reflected ray come emerge and or diverge from a fix point. त्यो तिनीहरू रिफ्लेक्टेड भएको रे चाहिँ हाम्रो एउटा पोइन्टमा, फिक्स पोइन्टमा चाहिँ कन्भर्ज अथवा डाइभर्ज हुन्छन्। त्यो पोइन्टलाई चाहिँ हामीले प्रिन्सिपल फोकस भनेर चिन्न सकिन्छ, जुन चाहिँ प्रिन्सिपल एक्सिसमा हुन्छ। र फोकल लेन्थ भनेको चाहिँ the distance between pole and principal focus of the spherical mirror is known as focal length, जसलाई चाहिँ स्मल एफले जनाइन्छ। र यो चाहिँ डिस्टेन्स हो, कहाँ कहाँ र कहाँको, जुन यो चाहिँ हाम्रो प्रिन्सिपल फोकसदेखि पोलसम्मको डिस्टेन्स हो। अब अर्को टर्म रहेको छ एपर्चर। अब एपर्चर भनेको चाहिँ the point at the edge of the spherical mirror from the circle, diameter of circle is known as the aperture of the circle. एउटा सर्कलको डायमिटरलाई चाहिँ हामीले एपर्चर अफ the circle भनेर चिन्न सकिन्छ। र स्मल एपर्चर भनेको चाहिँ एउटा सानो भाग हुन्छ, जुन चाहिँ सर्कलको एउटा स्फियरको सानो भागलाई चाहिँ स्मल एपर्चर भनेर चिन्न सकिन्छ। र फोकल प्लेन भनेको चाहिँ हाम्रो भर्टिकल प्लेन, एउटा भर्टिकल प्लेन हो passing through the principal focus, जुन चाहिँ प्रिन्सिपल फोकससँग पास भएको हुन्छ र पर्पेन्डिकुलर प्रिन्सिपल एक्सिससँग पर्पेन्डिकुलर हुने गरी पास भएको हुन्छ भने त्यसलाई चाहिँ हामीले फोकल प्लेन भनेर चिन्न सकिन्छ। अब relation between F and R, अब हाम्रो फोकल लेन्थ र रेडियस अफ कर्वेचरको रिलेसन के हुन्छ यसको बारेमा डिस्कस गर्नेछौँ। यो चाहिँ हाम्रो दुईटै अलि इम्पोर्टेन्ट रहेको छ। For a concave mirror, concave मिररको लागि अब रिलेसन बिट्विन एफ र आरको रिलेसन के हुन्छ भन्दाखेरि consider a plane concave mirror XY of small aperture, जसको चाहिँ स्मल एपर्चर XY छ र पोल एट पोइन्ट पीमा पोल छ र reflected ray IA light parallel to the principal axis incident at point A on the mirror gets reflected passing through the focus एफबाट focus passing भएको छ र so that PF is equals to F छ, जुन चाहिँ फोकल लेन्थ हो एस वन फिगरमा देखाए जस्तै। अब हामीले चाहिँ एसीमा नर्मल ड्र गर्नुपर्ने हुन्छ। एउटा नर्मल चाहिँ एसीमा ड्र गर्दाखेरि जुन चाहिँ सेन्टर अफ कर्वेचर जोड्ने गरी ड्र गर्नुपर्ने हुन्छ र हामीले फिगर 1मा देखाए जस्तै angle IAC is equals to angle CAF हुन्छ, जुन चाहिँ law of reflection I is equals to R हुन्छ। त्यसैले गर्दा यो चाहिँ आइए चाहिँ हाम्रो रिफ्लेक्टेड रे हो, त्यसैले IAC is equals to CAF हुन्छ र IAC is equals to ACF पनि हुन्छ, जुन चाहिँ IAC is equals to ACF पनि हुन्छ, जुन चाहिँ हाम्रो बिइङ अल्टरनेट एङ्गल भएको कारणले गर्दा IAC is equals to ACF हुन्छ। त्यसैले फ्रम इक्वेसन 1 र 2बाट हामीले ACF is equals to CAF गर्न सक्छौँ र ACF is equals to CAF भएको कारणले गर्दा यो एउटा आइसोसेलियस ट्रायङ्गल हुन्छ। एङ्गल सिए ट्रायङ्गल सिएएफ चाहिँ आइसोसेलियस ट्रायङ्गल हुन्छ भने अब आइसोसेलियस ट्रायङ्गलमा चाहिँ CF is equals to AF हुनुपर्छ अथवा दुईवटा लाइनहरू प्यारलल सेम हुन्छन्, इक्वल हुन्छन्। त्यसैले since the aperture of the mirror is very small, अब मिररको चाहिँ एपर्चर एकदमै सानो छ, त्यही भएर हामीले एलाई चाहिँ पीमा क्लोज गर्दाखेरि अथवा ए चाहिँ नियरली पीमा पर्दाखेरि हाम्रो FA is equals to PF हुन्छ। त्यसैले पिएफको ठाउँमा अब एएफको ठाउँमा हामीले पिएफ लेख्न सक्छौँ। PF is equals to CF गर्दाखेरि PC is equals to 2 PF हुन्छ, जुन चाहिँ पिसीको ठाउँमा हामीले आर लेख्न सक्छौँ र 2 पिएफको ठाउँमा 2 इन्टु एफ गर्न सक्छौँ, जुन चाहिँ F is equals to R by 2। यो चाहिँ हाम्रो रिलेसन रहेको छ फोकल लेन्थ र रेडियस अफ कर्वेचरमा। यो चाहिँ हाम्रो कन्केभ मिररको लागि थियो भने अब हाम्रो कन्भेक्स मिररको लागि अब यही रिलेसन हामीले डिराइभ गर्नुपर्ने हुन्छ। अब यो डिराइभ गर्दाखेरि हामीले consider convex mirror consider गर्नुपर्ने हुन्छ, जसको चाहिँ इन्टरनल रफ सर्फेस हुन्छ र यसको स्मल एपर्चर एक्सवाई छ र पोइन्ट पी चाहिँ पोल छ र इन्सिडेन्ट आइए चाहिँ हाम्रो आइए चाहिँ इन्सिडेन्ट रे छ भने अनि यसमा चाहिँ यो पिएफ is equals to F चाहिँ फोकल लेन्थ छ। अब हामीले let us draw normal AC, एसीलाई हामीले नर्मल ड्र जुन चाहिँ सेन्टर अफ कर्वेचरबाट पास हुने गरी ड्र गर्नुपर्ने हुन्छ र पिसी is equals to are हाम्रो रेडियस अफ कर्वेचर हुन्छ र फ्रम इक्वेसन आइआईबाट, फ्रम फिगर आइआईबाट, हाम्रो फिगर आइआईबाट के हेर्न सक्छौँ भने angle IAN is equals to angle RAN हुन्छ, जुन चाहिँ law of reflection I is equals to R हुन्छ। त्यसैले गर्दा यो IAN is equals to RAN हुन्छ र RAN is equals to CAF पनि लेख्न सक्छौँ, एङ्गल सिएएफ पनि लेख्न सक्छौँ। त्यसैले भर्टिकल्ली अपोजिट एङ्गल भएको कारणले गर्दा angle RAN equals to angle CAF हुन्छ र इक्वेसन 1 र 2लाई हामीले कम्बाइनिङ गर्दाखेरि IAN is equals to CAF हुन्छ र CAF is equals to angle ACF पनि लेख्न सक्छौँ हामीले। त्यसैले 1, 2 र 3बाट हामीले angle CAF is equals to angle ACF पनि लेख्न सकिन्छ र एसिएफ चाहिँ हाम्रो ट्रायङ्गल एसिएफ चाहिँ हाम्रो आइसोसिलस ट्रायङ्गल हो, त्यसैले हाम्रो सिएफ is equals to AF हुनुपर्छ। दुईवटा लाइन चाहिँ यसको सेम हुन्छ। त्यसैले अब एपर्चर चाहिँ एकदमै सानो भएको कारणले गर्दा सिएफ is equals to AF को ठाउँमा हामीले एफपी एकदमै नियर भएको कारणले नियर भएको ठाउँमा CF is equals to F लेख्न सकिन्छ। त्यसैले सिएफको ठाउँमा CP minus PF is equals to PF गर्न सकिन्छ र CP minus F is equals to F गर्न सकिन्छ भने अब आर सिपीको ठाउँमा आर लेख्न सकिन्छ र पिएफको ठाउँमा एफ लेख्न सकिन्छ। त्यसैले यो एफ चाहिँ उता जाँदाखेरि R is equals to 2F हुन्छ र F is equals to R by 2। यो चाहिँ रिलेसन हाम्रो कन्भेक्स मिररको लागि रहेको छ। र यसपछि अब हामीले position, size and nature of the image form by spherical mirror. अब स्फेरिकल मिररले बनाउने नेचर अफ the image कस्तो प्रकारको नेचर अफ इमेजहरू बनाउँछ र कुन पोजिसनमा हुन्छ र कस्तो साइजको हुन्छ, यो हामीले डिस्कस गर्नेछौँ। अब यसमा चाहिँ पहिलो हामीले कन्केभ मिररको लागि हेरौँ। अब कन्केभ मिररको लागि चाहिँ कस्तो प्रकारको इमेजहरू बनाउँछ यो हेरौँ। अब when an object at infinity, अब्जेक्टलाई चाहिँ हामीले इन्फाइनाइटमा राख्यौँ भने त्यसले चाहिँ हाम्रो फोकसमा अब्जेक्ट फोकल ठ्याक्कै फोकसमा यसले यसको अब्जेक्ट बनाउँछ र which is pointed in size, यो एउटा पोइन्टेड साइजमा हुन्छ र यो चाहिँ रियल हुन्छ र इन्भर्टेड हुन्छ, जुन चाहिँ फिगरमा देखाएको छ, रियल र इन्भर्टेड हुन्छ। रियल भनेको चाहिँ इन्भर्टेड भनेको चाहिँ सेम एउटै साइडतिर बनेको छ र रियल भनेको चाहिँ हाम्रो डट छैन अथवा यसमा डट गरेर लाइनिङ गरिएको छैन र डाइरेक्ट अब्जेक्ट बनेको छ, त्यसैले गर्दा यो रियल हुन्छ। अब यस्तै हामीले when an object beyond C, सीभन्दा अलि अगाडि राख्दाखेरि अब्जेक्ट कस्तो हुन्छ भन्दाखेरि when an object is situated beyond C of concave mirror, concave मिररमा सीभन्दा अगाडि अब्जेक्ट राख्दाखेरि the image is will be form by C and form by the between mirror between C and F, C र एफको बिचमा चाहिँ इमेज बन्छ जुन चाहिँ एकदमै यसमा सिमिलर इन साइज हुन्छ, उस्तै उस्तै प्रकारको हुन्छ इमेजहरू then that of object, अब्जेक्टको उस्तै उस्तै हुन्छ र the image is form is real, real हुन्छ र यो चाहिँ इन्भर्टेड हुन्छ, रियल इन्भर्टेड हुन्छ। अब यसपछि हामीले एउटै साइडमा बनेको छ त्यसैले इन्भर्टेड हुन्छ। अब त्यसपछि हाम्रो अर्को चाहिँ हाम्रो अब्जेक्ट एट सीमा राख्दाखेरि अब अब्जेक्टलाई चाहिँ हामीले सीमा राख्यौँ भने त्यो चाहिँ इमेज चाहिँ हाम्रो ठ्याक्कै त्यही सेम साइडको अब्जेक्टमा बन्छ र सीमै बन्छ, सीमै बन्छ र त्यही सेम साइडमा बन्छ। त्यसैले गर्दा इमेज चाहिँ रियल हुन्छ र इन्भर्टेड हुन्छ र इक्वल इन साइज हुन्छ।
जुन चाहिँ फिगर थ्रीमा देखाएको छ। अब हामीले चाहिँ अब्जेक्टलाई एफ र सीको बिचमा राख्यौँ भने, अब एफ र सीको बिचमा अब्जेक्टलाई राखियो भने, when an object is situated at F and C between the concave mirror, the image is form by C on the same side। अब सीभन्दा अलि अगाडि हुन्छ र जुन चाहिँ सेम साइडमा हुन्छ, it is real हुन्छ र इन्भर्टेड हुन्छ र म्याग्निफाइड पनि हुन्छ। हल्का अब्जेक्टभन्दा चाहिँ इमेज अलिक ठुलो हुन्छ, जुन चाहिँ सीभन्दा अलि अगाडि बन्छ र सीभन्दा भित्र राख्दाखेरि। अब यस्तै हो भने अब्जेक्ट एफमा अब्जेक्ट राख्दाखेरि अथवा फोकसमा अब्जेक्ट राख्दाखेरि त्यो इमेज चाहिँ इन्फिनिटीमा बन्छ। When an object is situated F, the mirror of the concave mirror, the image is form by infinity, form at infinity on the same side of the object, same साइडमा बन्छ। त्यसैले चाहिँ इमेज चाहिँ हाम्रो रियल हुन्छ र इन्भर्टेड हुन्छ र हाइली म्याग्निफाइड हुन्छ, एज सोन इन फिगर I. यो चाहिँ हाम्रो एमसिक्यूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसैले हामीले बुझ्नुपर्ने हुन्छ यसको बारेमा। र एउटा चाहिँ अर्को केसेस छ जसमा चाहिँ कन्केभ मिररले चाहिँ सधैँ रियल इमेज बनाउँछ, तर यसमा चाहिँ भर्चुअल इमेज बनाउँछ। अब भर्चुअल इमेज बनाउने केसेस भनेको चाहिँ when an object between F and P, F र पीको बिचमा चाहिँ राख्दाखेरि अब्जेक्टले चाहिँ भर्चुअल इमेज बनाउँछ र जुन चाहिँ अर्को साइडमा हुन्छ र जुन इरेक्ट हुन्छ र म्याग्निफाइड हुन्छ, भर्चुअल हुन्छ, इरेक्ट हुन्छ अनि म्याग्निफाइड पनि हुन्छ। यो चाहिँ हामीले यसमा राख्दाखेरि यो चाहिँ भर्चुअल हुन्छ र इरेक्ट हुन्छ अनि अलि ठुलो पनि हुन्छ, त्यसैले गर्दा म्याग्निफाइड पनि हुन्छ। अब यसपछि हाम्रो कन्केभ मिररको चाहिँ इमेज फर्मेसन सकियो। अब त्यसपछि हाम्रो image formation by convex mirror। अब कन्भेक्स मिररले कस्तो प्रकारको इमेज फर्मेसन गर्छ? अब यसपछि हामीले कन्भेक्स मिररले चाहिँ दुई केसेसहरूमा इमेज फर्मेसन गर्छ, जसमा चाहिँ एउटा चाहिँ अब्जेक्टलाई चाहिँ हामीले इन्फिनिटीमा राख्यौँ भने त्यसले चाहिँ कन्भेक्स मिररको अब्जेक्ट, कन्भेक्स मिररमा चाहिँ अब्जेक्टलाई हामीले इन्फिनिटीमा राख्यौँ भने then image चाहिँ हाम्रो फोकसमा बन्छ र अदर साइडमा, अर्को साइडमा बन्छ। But when object is placed any position except infinity, अब इन्फिनिटीमा राख्यो भने चाहिँ त्यो फोकसमा बन्छ र इन्फिनिटी बाहेक एनी फाइनाइट डिस्टेन्स अथवा एक्सेप्ट इन्फिनिटी बाहेक अरू अरू पोजिसनमा राख्यो भने चाहिँ इमेज चाहिँ हाम्रो पोल र फोकसको बिचमा बन्छ र the image is smaller in size, जुन चाहिँ स्मलर साइजको हुन्छ र then that of object, अब्जेक्टको तुलनामा स्मलर साइजको हुन्छ, which is virtual हुन्छ, इरेक्ट हुन्छ र जुन चाहिँ फिगर आईमा देखाएको छ, जुन चाहिँ फिगर आईमा देखाएको छ, भर्चुअल र इरेक्ट हुन्छ। अब यसो चाहिँ हामीले अब्जेक्टलाई चाहिँ अर्को केसेसमा चाहिँ अब्जेक्टलाई फाइनाइट डिस्टेन्समा राख्यो भने कन्भेक्स मिररले कस्तो इमेज बनाउँछ त? When object is situated at the finite distance, image is form between focus and pole। Focus र पोलको बिचमा बन्छ, जुन चाहिँ अदर साइडमा हुन्छ, जसलाई चाहिँ भर्चुअल, इरेक्ट र डिमिनिस साइज हुन्छ, जुन चाहिँ सानो साइजमा हुन्छ। त्यसैले गर्दा अब्जेक्टलाई फाइनाइट डिस्टेन्समा राख्यो भने कन्भेक्स मिररलाई चाहिँ एउटा भर्चुअल इमेजमा आउँछ र इरेक्ट इमेजमा आउँछ, जुन चाहिँ एउटा एकदमै सानो हुन्छ अथवा डिमिनिस साइज हुन्छ। अब यसपछि हामीले अब एकदमै इम्पोर्टेन्ट यसबाट सोध्ने भनेको चाहिँ यो च्याप्टरको एकदमै इम्पोर्टेन्ट टपिक्स भनेको चाहिँ मिरर फर्मुलाहरू। अब मिरर फर्मुलाहरू डेरिभेसन गर्ने भयो। अब मिरर फर्मुलाको लागि हामी अब कन्भेक्स र कन्केभ मिररको मिरर फर्मुलाको बारेमा डिस्कस गरौँ। पहिला चाहिँ हामीले कन्केभ मिररको मिरर फर्मुला हेरौँ। अब यसमा कन्केभ मिररमा पनि केसेस, धेरै केसेसहरू हुन्छन्, त्यसैले दुईवटा केसेसको लागि, एउटा रियल इमेजको लागि हुन्छ, एउटा भर्चुअल इमेजको लागि हुन्छ। अब रियल इमेजको लागि चाहिँ कन्केभ मिररमा चाहिँ मिरर फर्मुला कस्तो हुन्छ भन्दाखेरि अब एउटा हामीले कन्केभ मिरर ड्र गर्न सक्छौँ र let us consider concave mirror MN, MN arc भएको चाहिँ, एमएन एपर्चर भएको चाहिँ कन्केभ मिरर ड्र गर्न सक्छौँ र एफ चाहिँ यसको फोकल लेन्थ छ र रेडियस अफ कर्वेचर are छ। Let an object AB छ। एबीलाई हामीले placed on axis at u distance from the pole of the concave mirror as shown figure है। पोलबाट यु डिस्टेन्समा चाहिँ एबीलाई, एबी भन्ने अब्जेक्टलाई हामीले राख्न सक्छौँ र BD be an incident ray। BD चाहिँ हाम्रो एउटा इन्सिडेन्ट रे हो भने अब जुन चाहिँ प्यारल टु प्रिन्सिपल एक्सिस र डी पोइन्टमा चाहिँ गएर मिलेको छ र यसपछि यो चाहिँ रिफ्लेक्ट भएको छ डिईबाट, डिईबाट रिफ्लेक्ट भएको छ, which passes through the center, जुन चाहिँ सेन्टरबाट पासेस भएको छ अफ the focus. F चाहिँ एज सोन फिगर है। अब बिजी भनेको चाहिँ एनदर इन्सिडेन्ट रे हो। बिजी चाहिँ अर्को इन्सिडेन्ट रे हो भने जुन चाहिँ टप अफ the अब्जेक्टबाट पास भएको छ। बिजी चाहिँ एनदर इन्सिडेन्ट हो, जुन चाहिँ टप अफ the उसबाट पासेस भएको छ र through the center of curvature। C is the in this way will request will reflect back along the same path। अब त्यसपछि हाम्रो सेम पाथमा रिफ्लेक्ट हुन्छ र the point of intersection BDS of the two reflected ray GB and DE, the image of BA। बिएको चाहिँ जिबी र डिई चाहिँ हाम्रो इमेज बिएमा, बी एडिएसमा, बिडिएस एडिएसमा बन्छ र यसपछि from the BDS to principal axis, the real image of AB, B dash to principal axis, B dash A dash चाहिँ जुन बी ड्यास प्रिन्सिपल एक्सिसबाट एउटा रियल इमेज बन्छ र then let its form be between distance v, जुन चाहिँ भी डिस्टेन्समा हुन्छ र पोल अफ the मिररबाट भी डिस्टेन्समा हुन्छ। अब हामीले यो यसमा हेर्दाखेरि ट्रायङ्गल एबिसी र A dash B dash C dash चाहिँ हाम्रो एउटा यिनीहरू सिमिलर ट्रायङ्गल भएको कारणले गर्दा यिनीहरूको रेसियो चाहिँ सेम हुन्छ सिमिलर ट्रायङ्गलमा। त्यसैले AB upon A dash B dash is equals to CD upon CA dash हुन्छ। यस्तै हाम्रो डिइएफ र A dash B dash F पनि हाम्रो सिमिलर एङ्गल सिमिलर ट्रायङ्गल भएको कारणले गर्दा DE upon A dash B dash is equals to EF upon FA dash हुन्छ र डिई चाहिँ एबीसँग बराबर हुन्छ। डिई चाहिँ एबीसँग बराबर हुन्छ। त्यसैले डिईको ठाउँमा हामीले AB upon A dash B dash is equals to EF upon FA dash गर्न सक्छौँ। र यो एलएचएस साइडको सेम भएपछि हामीले आरएचएस साइडको पनि सेम लेख्न सक्छौँ। त्यसैले CA upon CA dash is equals to EF upon FA dash हुन्छ। अब सिएको ठाउँमा हामीले पिए माइनस पिसी गर्न सक्छौँ, जुन चाहिँ you minus are हुन्छ। आरलाई चाहिँ हामीले 2F, R is to 2F हुन्छ, जुन चाहिँ हामीले फोकल लेन्थ र रेडियस अफ कर्वेचरको रिलेसन थाहा पाइसकेको छौँ। र यस्तै सिए ड्यास भनेको चाहिँ पिसी अपन पिए ड्यास हुन्छ, जुन चाहिँ are minus भी हुन्छ, जसले चाहिँ 2F minus भी पनि लेख्न सकिन्छ। र एफए चाहिँ पिए ड्यास माइनस पिएफ हुन्छ, जुन चाहिँ you minus F हुन्छ। अब हामीले यो भ्यालु चाहिँ हाम्रो इक्वेसन फोरमा राख्दाखेरि U minus 2F upon 2F minus V हुन्छ is equals to F minus F upon V minus F हुन्छ। अब यो क्यालकुलेसन गर्दाखेरि हामीले मिरर फर्मुला चाहिँ हामीले 1 upon F is equals to 1 upon U plus 1 upon V निकाल्न सक्छौँ, जुन चाहिँ हाम्रो रियल इमेजको लागि हुन्छ, जुन चाहिँ कन्केभ मिररको हुन्छ। अब त्यसपछि फेरि भर्चुअल मिररको लागि चाहिँ, भर्चुअल इमेजको लागि चाहिँ हाम्रो अर्को मिरर फर्मुला गर्नुपर्ने हुन्छ, जसमा चाहिँ consider concave mirror having focal length F, जसको फोकल लेन्थ एफ छ र रेडियस अफ कर्वेचर are छ। अब एबी चाहिँ अब्जेक्ट छ र perpendicular to principal axis, principal एक्सिसमा perpendicular छ र जसको चाहिँ डिस्टेन्स, अब्जेक्ट डिस्टेन्स are छ, यो अब्जेक्ट डिस्टेन्स चाहिँ यु छ र from the pole of the concave mirror, concave मिररको पोलबाट you डिस्टेन्समा छ र फिगरमा देखाएको जस्तै। र बिडी चाहिँ एउटा इन्सिडेन्ट रे हो भने जुन चाहिँ टपबाट आएको छ र जुन फोकसबाट पास भएको छ र D at the point and parallel to the principal axis and at incident at point D, the concave mirror will reflect back along DH, DH back भएको छ, DH back भएको छ र which appear to come the focus F, एफमा चाहिँ फोकसमा गएको छ र जुन फिगरमा देखाएको छ। र बिजी चाहिँ अर्को इन्सिडेन्ट रे हो, जुन चाहिँ from the top of the object passing through the center of curvature C. This way the reflected back along the same direction. अब अर्को चाहिँ passing through the center of कर्वेचरबाट passing भएको छ, जुन चाहिँ सेम डिरेक्सनमा पासिङ भइरहेको छ। र the point of intersection B dash of two reflected ray GB and DF when produce back is image of BA is perpendicular to B dash A dash from B, जुन चाहिँ बिए चाहिँ बी ड्यास ए ड्याससँग पर्पेन्डिकुलर छ, जुन चाहिँ बी ड्यासबाट बिए बी ड्यास ए ड्याससँग पर्पेन्डिकुलर छ। र to principal axis and virtual image AB, हाम्रो भर्चुअल इमेज एबी फर्म भएको छ। Let it be form at distance v, जुन चाहिँ भी डिस्टेन्समा छ, from the pole of the mirror, मिररको पोलबाट भी डिस्टेन्समा छ। र from point D let us draw perpendicular DE to the principal axis. अब हामीले ट्रायङ्गल चाहिँ एसिबी र A dash B dash C dash हेर्न सक्छौँ र यसमा चाहिँ हाम्रो DE upon A dash B dash गर्दाखेरि is equals to EF upon AF dash हुन्छ। अब त्यस्तै हामीले डिई is equals to AB हुन्छ, त्यसैले AB upon A dash B dash is to EF upon FA dash हुन्छ। अब यसपछि अब CA upon CA dash is equals to EF upon FA dash हुन्छ, जुन चाहिँ हाम्रो यसमा चाहिँ हुन्छ। अनि सिए ड्यास भनेको चाहिँ हाम्रो PA plus PC plus PA dash हुन्छ, जसलाई चाहिँ are minus भी गर्न सक्छौँ। आरको ठाउँमा 2F minus भी गर्दाखेरि र एफए ड्यासको ठाउँमा चाहिँ हामीले पिए ड्यास प्लस पिएफ गर्न सक्छौँ र माइनस बी, पिए ड्यास भनेको माइनस बी हुन्छ, प्लस एफ हुन्छ, जुन चाहिँ माइनस बी भनेको चाहिँ भर्चुअल इमेज छ, त्यही भएर कारणले गर्दा माइनस बी हुन्छ। दस इक्वेसन थ्रीलाई हामीले यो भ्यालु चाहिँ इक्वेसन थ्रीमा राख्दाखेरि 2F minus U equals to 2F minus V, 2F minus U upon 2F minus V equals to F minus V plus F हुन्छ। अब यो क्यालकुलेसन गर्दाखेरि हामीले इएफ चाहिँ पिएफसँग बराबर हुन्छ, इएफ र पिएफ लगभग लगभग बराबर हुन्छ, त्यसैले इएफको ठाउँमा हामीले पिएफ लेख्न सक्छौँ। अब हामीले यो क्यालकुलेसन गर्दाखेरि यो चाहिँ यसको चाहिँ मिरर फर्मुला चाहिँ हाम्रो 1 upon F is equals to 1 upon U plus 1 upon V हुन्छ, जुन चाहिँ हाम्रो कन्केभ मिररको लागि हाम्रो जुन चाहिँ भर्चुअल इमेजको लागि हुन्छ। अब यसपछि हाम्रो कन्भेक्स मिररले चाहिँ मिरर फर्मुला यसको चाहिँ हेरौँ। अब कन्भेक्स मिररको लागि चाहिँ एउटै मात्रै मिरर फर्मुला हुन्छ।
अब यसमा चाहिँ let us consider convex mirror focal length F भएको फोकल लेन्थ, एउटा फोकल लेन्थ एफ भएको कन्भेक्स मिरर चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ, जसको चाहिँ रेडियस अफ कर्वेचर are छ र यसमा एबी चाहिँ एउटा अब्जेक्ट छ जुन चाहिँ प्रिन्सिपल एक्सिससँग पर्पेन्डिकुलर छ, फिगरमा देखाए जस्तै गरी। अब बिडी चाहिँ एउटा इन्सिडेन्ट रे हो जुन चाहिँ टप अफ the object, अब्जेक्टको टपबाट आएको छ र इन्सिडेन्ट एट पोइन्ट डीमा इन्सिडेन्ट भएको छ र अफ कन्भेक्स मिरर, कन्भेक्स मिररको डीमा इन्सिडेन्ट भएको छ र which reflect back along the DH, डिएचबाट reflect back भएको छ र which appears to come at focus, डिएचबाट reflect back भएको छ र फोकस एफमा चाहिँ कम ब्याक भएको छ। र बिजी चाहिँ एनदर इन्सिडेन्ट हो जुन चाहिँ टप अफ the object, अब्जेक्टको टपबाट आएको छ र passing through the center of curvature, जुन चाहिँ सेन्टर अफ कर्वेचर सीमा हाम्रो पासिङ भएको छ र this ray will reflect back along the same direction, जुन चाहिँ सेम डिरेक्सनमा चाहिँ रिफ्लेक्ट ब्याक भएको छ। र पोइन्ट अफ इन्टरेक्सन बिडिएसको चाहिँ पोइन्ट अफ इन्टरेक्सन चाहिँ हाम्रो जिबी एन्ड डिएच छ र जसले चाहिँ एउटा इमेज बनाएको छ बिए, इमेज बिएसँग एउटा इमेज बनाएको छ जसलाई चाहिँ बिडिएस एडिएस भनिन्छ र फ्रम बिडिएस, बिडिएसबाट बनाएको छ र जुन चाहिँ प्रिन्सिपल एक्सिससँग बनाएको छ र which is virtual to AB, एबीसँग virtual छ, त्यसैले let it be from at distance V, जुन चाहिँ भी डिस्टेन्समा छ at the pole of the mirror, मिररको पोलबाट भी डिस्टेन्समा छ र from the point D let us consider एउटा पर्पेन्डिकुलर ड्र गर्न सक्छौँ डिई भन्ने, अनि जुन चाहिँ प्रिन्सिपल एक्सिससँग पर्पेन्डिकुलर हुन्छ। र हामीले फिगरमा हेर्दाखेरि, हामीले यो फिगरमा हेर्दाखेरि हामीले AB equals to A dash B dash हुन्छ। त्यसैले अब AB upon A dash B dash equals to triangle ABC र triangle A dash B dash C dash similar triangle भएको कारणले गर्दा यसमा चाहिँ angle A equals to angle A छ र angle C equals to angle C dash हुन्छ, angle B equals to angle B dash हुन्छ। त्यसैले हामीले AB upon A dash B dash equals to AC upon A dash C हुन्छ। अब यो क्यालकुलेसन गर्दाखेरि फेरि हाम्रो एङ्गल ट्रायङ्गल चाहिँ बिइएफ र एबिएफमा हेर्दाखेरि, डिएफ र एडिएफमा हेर्दाखेरि, एबिएफमा हेर्दाखेरि, ए ड्यास बी ड्यासमा हेर्दाखेरि चाहिँ DE upon A dash B dash equals to EF upon A dash F हुन्छ, जुन चाहिँ इक्वेसन 1 र इक्वेसन 2लाई कम्बाइन गर्दाखेरि हामीले AC upon A dash C equals to EF upon A dash F हुन्छ, जसमा चाहिँ एसी भनेको चाहिँ एपी प्लस पिसी हुन्छ, जसलाई you plus are हुन्छ, you minus you plus आरको ठाउँमा अब यसको चाहिँ radius of curvature minus negative छ, त्यसले गर्दा नै यसमा फोकल लेन्थ चाहिँ नेगेटिभ छ, त्यसले गर्दा you minus 2 F हुन्छ। यस्तै हाम्रो ए ड्यास एफको ठाउँमा हामीले पिसी माइनस पिए ड्यास हुन्छ, जसलाई चाहिँ पिसीको ठाउँमा हामीले माइनस 2 एफ गर्न सक्छौँ र पिए ड्यासको ठाउँमा माइनस माइनस भी हुन्छ, जसले गर्दा भी माइनस 2 एफ हुन्छ र भर्चुअल इमेज भएको कारणले गर्दा माइनस भएको हो। अनि त्यसपछि ए ड्यास एफ भनेको चाहिँ पिएफ माइनस एफ ए ड्यास हुन्छ, जुन जसलाई चाहिँ minus F minus minus B हुन्छ, जसलाई चाहिँ यो प्लस बी भइहाल्छ, त्यसपछि प्लस भी माइनस एफ हुन्छ। र एउटा सानो एपर्चर हामीले कन्सिडर गर्न सक्छौँ र जसलाई चाहिँ ईमा पुर्यायो भने यो चाहिँ क्लोज टु ई, ईसँग भेरी क्लोज हुन्छ र इएफ इक्वल्स टु पिएफ हुन्छ। त्यसैले गर्दा इएफको ठाउँमा हामीले माइनस एफ लेख्न सक्छौँ। अब हामीले यो सबै भ्यालुहरू हाम्रो इक्वेसन 3मा सब्सटिट्युट गर्दाखेरि हाम्रो U minus 2 F equals to V minus 2 F equals to minus F upon V minus F हुन्छ। यो क्यालकुलेसन गर्दाखेरि हामीलाई चाहिँ यसको मिरर फर्मुला चाहिँ हाम्रो कन्भेक्स मिररको लागि 1 upon F equals to 1 upon U plus 1 upon V हुन्छ, जुन चाहिँ required expression for the mirror formula of convex mirror हुन्छ। अब यसमा चाहिँ हाम्रो म्याग्निफिकेसनको बारेमा डिस्कस गरौँ। म्याग्निफिकेसनमा हामीले कन्केभ मिररको म्याग्निफिकेसन गरौँ, जसमा चाहिँ रियल इमेज फर्म गर्दाखेरिको कन्केभ मिररको म्याग्निफिकेसन हेर्दाखेरि अब यसमा चाहिँ एउटा अब्जेक्टलाई कन्सिडर गरौँ। AB is place at the principal axis P, पीमा चाहिँ हाम्रो प्रिन्सिपल एक्सिसमा एउटा अब्जेक्ट छ र यसको कन्केभ मिररको अब्जेक्ट छ र जुन चाहिँ फिगरमा देखाएको छ। When the mirror is incidented, ओपीबाट incident भएको छ, incidented O and P, they are reflected through reflected and meet at point B dash, बिडिएसमा meet भएको छन्, जसलाई चाहिँ in front of the mirror, जुन चाहिँ मिररको अगाडि छन् र रियल इमेज फर्म भएको छ, जसलाई जुन चाहिँ ए ड्यास बी ड्यास छ। र where U is the object distance, V is the image distance and minus sign indicates the image form by the mirror is virtual. त्यसैले म्याग्निफिकेसन चाहिँ OB O dash B dash upon OB हुन्छ, त्यसैले माइनस भी बाई you हुन्छ, जुन चाहिँ हाम्रो म्याग्निफिकेसन हो। अब यसलाई चाहिँ expression for magnification in other term, other टर्ममा चाहिँ म्याग्निफिकेसनलाई एक्सप्रेसन गर्दाखेरि हाम्रो यसमा 1 upon F is equals to 1 upon U plus 1 upon V हामीलाई थाहा छ मिरर फर्मुला अनुसार। त्यसैले हामीले यसलाई चाहिँ हामीले दुइटै ठाउँमा हामीले युले मल्टिप्लाई गर्दाखेरि U upon F is equals to U upon V plus U upon F is equals to U upon U plus U upon V हुन्छ र U 1 upon U plus V हुन्छ। उन क्यालकुलेसन गर्दाखेरि हामीले M is equals to F upon U minus F गर्न सक्छौँ, एउटा चाहिँ आउँछ। यस्तै फेरि हामीले भीलाई मल्टिप्लाई यही इक्वेसनमा चाहिँ इक्वेसन वानमा चाहिँ हामीले भीले मल्टिप्लाई गर्दाखेरि यो क्यालकुलेसन गर्दाखेरि हाम्रो चाहिँ M is equals to V minus F upon F आउँछ। अब त्यस्तै अब ट्रायङ्गल बिपिए र triangle B dash P dash A हेर्दाखेरि अब बिपिए र बी ड्यास पी ड्यास एमा हेर्दाखेरि हामीले के पाउन सक्छौँ भने अब A dash B dash BDA र बी ड्यास ए ड्यास एमा हेर्दाखेरि हामीले A dash B dash upon AB गर्दा is equals to A dash P upon AP हुन्छ र A dash B dash upon AB गर्दाखेरि हामीले भी अपन you गर्न सक्छौँ। त्यसैले वेयर you चाहिँ अब्जेक्ट डिस्टेन्स हो र भी चाहिँ इमेज डिस्टेन्स हो। फ्रम डेफिनेसन हामीले लिनियर म्याग्निफिकेसन चाहिँ ओबी ड्यास अपन ओबी हुन्छ, त्यसैले भी अपन you हुन जान्छ। जस्तै hence the linear magnification is define as the ratio of image distance and object distance। अब लिनियर म्याग्निफिकेसनलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ भने जुन चाहिँ अब्जेक्ट रेसियो चाहिँ अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्सको रेसियोलाई चाहिँ लिनियर म्याग्निफिकेसन भनेर चिन्न सकिन्छ। अब यसपछि लास्ट टर्म रहेको छ magnification in case of convex mirror producing virtual image। अब म्याग्निफिकेसन चाहिँ कन्भेक्स मिररको लागि जुन चाहिँ भर्चुअल इमेज प्रड्युस गर्छ। अब यसमा चाहिँ कन्सिडर एन अब्जेक्ट एबी। अब एबी चाहिँ एउटा अब्जेक्ट हो र प्रिन्सिपल एक्सिसमा चाहिँ छ जुन चाहिँ फिगरमा देखाएको छ। When reflected ray incident ray चाहिँ ओ र पीबाट इन्सिडेन्ट रे आएको छन् ओ र बीबाट र they are reflected at and appear at mid point B dash, B ड्यासमा meet भएका छन् र नेक्स्ट जुन चाहिँ नेक्स्ट साइड छ अब्जेक्टको नेक्स्ट साइडमा छ र so the virtual image A dash B dash form भएको छ र hence triangle BOP is equals to P dash P O dash B dash हुन्छ, जसलाई चाहिँ हामीले A dash B dash is upon AB is equals to A dash P upon AP गर्न सक्छौँ र A dash B dash upon AB equals to minus B upon U गर्न सकिन्छ। त्यसैले U is the object distance and V is the image distance। Minus साइनले के गर्छ भन्दाखेरि यो चाहिँ भर्चुअल इमेज छ भनेर इन्डिकेट गर्छ। र हामीले डेफिनेसन अनुसार हामीलाई थाहा छ म्याग्निफिकेसन चाहिँ A dash B dash by AB हुन्छ। त्यसैले हाम्रो फ्रम इक्वेसन 1 र 2बाट हामीले के थाहा पाउन सक्छौँ भने magnification is to minus V by U हुन्छ। अब expression of magnification in other term, other टर्ममा चाहिँ यसको म्याग्निफिकेसन एक्सप्रेसन गर्दाखेरि अब मिरर फर्मुला अनुसार 1 by F is to 1 by U plus 1 by V हुन्छ र दुईवटै ठाउँमा हामीले युले मल्टिप्लाई गर्दाखेरि दुईवटै साइडमा अब U upon F is to U upon U plus U upon V हुन्छ। यो क्यालकुलेसन गर्दाखेरि हाम्रो M is equals to F upon U minus F हुन्छ, जुन चाहिँ एउटा टर्ममा हुन्छ र युको टर्ममा हुन्छ। त्यसरी अब फेरि भीको टर्ममा हेर्दाखेरि अब हामीले यसलाई मल्टिप्लाई चाहिँ दुइटै साइडले अथवा दुइटै मिरर फर्मुलाको दुइटै साइडलाई चाहिँ हामीले भीले मल्टिप्लाई गर्दाखेरि V upon F is equals to V upon U plus V upon V गर्दाखेरि V upon F is equals to V upon U plus 1 हुन्छ र एम प्लस 1 हुन्छ, जुन चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि M is equals to F minus V minus F upon F हुन्छ। र त्यसैले हाम्रो अदर टर्ममा चाहिँ म्याग्निफिकेसनलाई चाहिँ हामीले F upon U minus F and V minus F by F गरेर दुई टर्ममा चाहिँ हाम्रो यसको एक्सप्रेसन निकाल्न सक्छौँ। हवस् त आजलाई यति नै। कृपया के कस्तो लाग्यो सुनेर कमेन्टमा चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरी सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र बेल आइकनमा प्रेस गर्न चाहिँ नबिर्सिनु होला। र अर्को पार्टमा चाहिँ मैले अर्को पार्टको भिडियो लिएर आउनेछु र अर्को च्याप्टरको चाहिँ भिडियो लिएर उपस्थित हुनेछु।